सन्देशको सबैलाई नमस्कार। यतिखेर म कहाँ छु भन्दाखेरि रसुवा जिल्लाको तातो पानी। ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ तातो पानी छ। तातो पानीमा एकदम तातो तातो हुन गइरहनु भएका छ। यहाँ ब्याकग्राउन्डमा देख्नु भएको नुहाउनेहरू, विशेष गरी चाहिँ म आमालाई नुहाउने क्रममा चाहिँ यहाँ आइपुगेको थिएँ र यसमा मैले पनि नुहाइसकेको छु। र एउटा सुन्दर दृश्य चाहिँ तपाईँहरूलाई मैले फेरि पनि देखाउनै पर्छ। यो लोभलाग्दो दृश्य, हिमालको काखमुनि यस्तो तातो पानी ठाउँ छ यहाँ। र यहाँ चाहिँ विशेष गरी अहिले पहिलाभन्दा धेरै सुविधाहरू पनि भएको छ। धेरैजना नुहाउन खोज्न आउन चाहिरहनु भएको छ भने यो रसुवाको ठ्याक्कै तातो पानी, यहाँसम्म गाडीको बाटो पनि छ, यता देखाइदिन मैले आग्रह गरेँ। गाडीको बाटो यता छ है यो, अनि यहीँसम्म गाडी पनि आउँछ। मान्छे धेरैलाई थाहा नभएर विभिन्न समस्यामा हुनुहुन्छ भने आउँदा पक्कै पनि राम्रो हुन्छ। यो मनमोहक दृश्यमा चाहिँ हामी यहाँ बस्ने ओर्ने, हामी बस्ने होटल यहाँनिर, यहाँ चुनीमाया दिदीको होटल हो यो है। यहाँनिर बस्ने खानेको व्यवस्था पनि यहाँ सबै राम्रो छ। यहाँ वरपर होटल व्यवसायहरू पनि राम्रै छ। तपाईँहरू बस्नलाई कहाँ जाने के गर्ने भन्ने समस्यामा हुनुहुन्छ भने बिल्कुलै नमान्दा हुन्छ, निर्धक्क भएर आउनु होला। यहाँनिर सबै एकदम पारिवारिक सम्बन्ध भएको व्यक्तित्वहरू हुनुहुन्छ, सबैले माया गर्ने। र यसमा अझ बाटोहरू राम्रो भइदियो भने बाटो राम्रोको लागि चाहिँ मैले अत्यन्तै पहल गरेँ। बेन्ती छ यो धेरैजनाले चाहिँ स्वास्थ्य लाभको लागि राज्यले केही गर्न सके पनि बाटो बनाइदियो भने यसले चाहिँ विभिन्न तातो पानीले पक्कै पनि केही अर्ग्यानिक कामहरू गर्छ। त्यस कारणले गर्दा ती कामहरूलाई सहजीकरण गर्नको लागि चाहिँ यो तातो पानी एकदमै काफी छ। यसलाई चाहिँ बाटो आउने जाने र यहाँनिर चाहिँ मैले स्थानीय यहाँको बासिन्दाहरूसँग नै सोधेँ, यहाँ एम्बुलेन्स भइदियो भने अझ राम्रो हुन्छ। एम्बुलेन्सको एउटा जरुरी छ, यातायातको सुविधा छ, तर एम्बुलेन्स पनि कहिलेकाहीँ गाह्रो साह्रो अप्ठ्यारो पऱ्यो भने एउटा हेल्प पोस्टहरू यहाँ उच्च निगरानी गरियो भने, राज्यले यसमा लगानी गर्यो भने पक्कै पनि यो ठाउँमा धेरै राम्रो हुन्छ। किनभने धेरै मान्छे स्वस्थ हुन पाउँछन्। धेरै मान्छे अब नेपालमा त्यही हो, गाह्रो साह्रो अप्ठ्यारो परेको परिस्थितिमा चाहिँ काम गरिरहेका हुन्छन्। त्यसलाई सहजीकरण गर्नको लागि तातो पानी निःशुल्क रूपमा प्राकृतिक वरदान हो। प्राकृतिक वरदान यहाँ हेर्नुहोस् न, यस्तो जङ्गलको बिचबाट यहाँ देख्न सक्नुहुन्छ, यो जङ्गलको बिच छ होइन, ठुलो हेर्नुहोस् त घना जङ्गल छ, यहाँबाट तातो पानी निक्लिरहेको छ। यो अनौठो दृश्य छ। र यो चाहिँ कहिलेकाहीँ चाहिँ अहिले भूकम्पपछि, 72 सालको भूकम्पपछि चाहिँ अलिकति पानी बन्द हुने पनि भइरहेको रहेछ, आउने जाने आउने जाने भइरहेको रहेछ। अहिले चाहिँ निरन्तर रूपमा चाहिँ यो दसैँ भन्दा अगाडि भदौबाट चाहिँ पानी आएको पनि रहेछ। त्यस भएर कारणले गर्दा हजुरहरू आउनु सक्नुहुन्छ। यो मनमोहक दृश्यलाई चाहिँ साँची राख्दै हजुरहरू पनि स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्। स्वास्थ्यको लागि आवश्यक पर्दाखेरि आमा बुवा दाजुभाइ साथीभाइ इष्टमित्रहरूलाई चाहिँ यो जानकारी पनि मैले दिएँ भन्ने सम्झिनु होला भन्दै भिडियोबाट म सन्देश लामिछाने बिदा हुन्छु। Thank you so much, bye bye.
सन्देशजी swimming गरिरहनु भएको छ अहिले यो रसुवा तातो पानीमा। सन्देश लामिछानेजी।